गत असार 31 गते प्रधानमन्त्री बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते सदनमा विश्वासको मत लिनु पूर्व जनतामा छाएको निराशा चिर्न नयाँ सरकार बनेको दावी गरेका थिए। जनतामा रहेको निराशा हटाएर तीव्र आर्थिक विकासका लागि काङ्ग्रेस एमालेको सरकार बनेको प्रधानमन्त्री ओलीले जिकिर गरेका थिए।
देशमा छाएको निराशा चिर्न सबै दल र माननीय सदस्यहरू असहमत हुनुपर्ने कारण म देख्दिनँ। देशमा देखा परेको यो आर्थिक सङ्कटको घडीमा मलाई विश्वासको मत दिएर सिङ्गो सदन एक भएको सन्देश दिई आम जनतालाई उत्साहित र उत्प्रेरित गर्न म यस सम्मानित सदनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय राजनीतिलाई देश केन्द्रित, जनता केन्द्रिततर्फ लगौँ, मेरो आग्रह छ। विकासका प्रश्नहरूमा केन्द्रित हौँ, सुशासनका प्रश्नहरूमा केन्द्रित हौँ।
बालकोट र बुढानीलकण्ठ बीच भएको 7 बुँदे सहमति र ओलीको यही हुङ्कारलाई सदनले विश्वास मात्र गरेन, सहर्ष स्वीकार गर्यो। संसदको दुई ठूला दल काङ्ग्रेस एमाले सहित 2/3 सांसदको समर्थन प्राप्त भयो। प्रधानमन्त्री ओलीले 2/3 बहुमत प्राप्त शक्तिशाली सत्ताको नेतृत्व सम्हालेको 5.5 महिना बितिसकेको छ। सदनको पहिलो र दोस्रो दल मिलेर बनेको सरकार बनेपछि प्रतिपक्षी कित्ता समेत कमजोर बनेको छ। तेस्रो र चौथोका साथै साना दलहरूले सशक्त प्रतिपक्षको भूमिका खेल्न नसक्दा प्रतिपक्षविहीन जस्तैको अवस्थामा सरकार रहेको छ। संसदको सबैभन्दा ठूला दल काङ्ग्रेसको दरिलो साथ प्रधानमन्त्री ओलीले पाएका छन्। तर विडम्बना, सरकार बनेको यतिका समय बितिसक्दा पनि प्रधानमन्त्री ओलीले स्वघोषित प्रतिबद्धताहरू न त कार्यान्वयन गरेका छन्, न त जनतामा छाएको निराशा नै चिर्न सकेका छन्। एकाध बाहेक उनका मन्त्रीहरू गुमनाम अवस्थामा छन्, जसले गर्दा बत्ती बालेर खोज्दा समेत भेट्न मुस्किल छ। ओली नेतृत्वको सरकारले सुरुदेखि नै सुशासनको नारा घन्काउँदै आएको छ, तर विभिन्न निकायमा हुनुपर्ने नियमित नियुक्तिमा समेत सरकार चुक्दा उल्टै सुशासनलाई गिज्याउने अवस्था बनेको छ। करिब 28,000 मुद्दा विचाराधीन रहेको सर्वोच्च अदालतमा सरकारले अझै न्यायाधीश नियुक्ति गर्न सकेको छैन, जसको मारमा न्यायालयका साथै न्यायको पर्खाइमा रहेका पीडित जनता नै परेका छन्। न्यायाधीशको अभावले मुद्दाको चाप बढ्दा पेशीको पालो पाउन 1 वर्षदेखि 6 महिना कुर्नुपर्ने बाध्यता छ। संविधान अनुसार सर्वोच्चमा 21 जना स्थायी न्यायाधीश हुने व्यवस्था छ, तर हाल सर्वोच्चमा 17 जना न्यायाधीश मात्र छन्। 4 न्यायाधीश रिक्त रहँदा सर्वोच्चमा हरेक दिन कम्तीमा 3वटा इजलास कमी भइरहेको छ। सर्वोच्चका साथै उच्च र जिल्ला अदालत गरी 32 न्यायाधीशको पद महिनौदेखि रिक्त छ। कानुन व्यवसायीहरूले न्यायाधीश नियुक्ति समयमा नै गर्न दबाब दिँदा समेत 2/3 बहुमत प्राप्त सरकारको ध्यान गएको देखिँदैन। दलीय भागबण्डा नमिलेका कारण हो वा सरकारको ध्यानै नगएकाले नियुक्ति हुन नसकेको हो, अहिले नै भन्न सक्ने अवस्था नरहे पनि यो विषय बिस्तारै खुल्दै जाने अपेक्षा गर्न सकिन्छ।
अब धेरै थुप्रै काम न्याय परिषदबाट हुनुपर्ने काम रोकिएको हो, हामीबाट रोकिएको होइन। न्याय परिषदले आफूले गर्ने कम्पिटेन्टली गर्नुपर्ने कामहरू नगरेर यता बारतिर देखाइदिने गरेको हामी देख्दछौँ।
सबै राजनीतिक दलको सहमति जुटाएर संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी कानून बनाए पनि राजनीतिक तहमै सहमति जुट्न नसक्दा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारी सिफारिस अन्यलमै छ। 2 महिनाको समय दिएर सरकारले 2081 साल कार्तिक 2 गते पदाधिकारी सिफारिस गर्न सिफारिस समिति सर्च कमिटी गठन गरेको थियो। तर राजनीतिक दबाव र भागबण्डामा सहमति नजुटेका कारण सर्च कमिटीले आयोगको पदाधिकारी सिफारिस गर्न असफल भएको बुझ्न कठिन छैन। सर्च कमिटीले अर्को कमिटी बनाउन सिफारिस गरिसकेको छ। लामो राजनैतिक रस्साकसीपछि त्रिभुवन विश्वविद्यालयको डिन र निर्देशक नियुक्ति अन्तत राजनैतिक भागबण्डाकै आधारमा गरियो, जसले निम्त्याएको खैला बैला अझै सकिएको छैन। प्रतिपक्षी माओवादीलाई समेत भाग छुट्याएर प्राज्ञिक थलो त्रिवीमा एमाले काङ्ग्रेस सरकारले पदाधिकारी नियुक्त गरेपछि ओली सरकार विरुद्धको घेराबन्दी र विरोध अझै रोकिएको छैन।
अनि प्रतिष्ठामाथि प्रश्न,
किनभने उहाँ त आफै टेन्टेड हुनुभयो, दाग लाग्यो नि त जुन किसिमले उहाँ आउनुभयो। र अब उहाँले के गर्न सक्नुहुन्न भने अब उहाँलाई आफूलाई आत्मबल र विश्वास के छैन भनेदेखि म सक्षम भएर स्वतन्त्र भएर काम गर्न सक्छु भन्ने छैन। किन उहाँ त प्रवेश गर्दाखेरि नै के गर्नुभएको छ त्यस्तै मान्छे लिएर आउनु भएको छ। अब ल्याइसकेपछि उहाँहरूसित उठबस गर्नै पर्यो, निर्णय नीतिमा निर्णायक कुराहरूमा उहाँहरूसित सरसल्लाह गर्नै पर्यो।
नियमित नियुक्तिमा भागबण्डा गर्न सरकारले खेलेको हस्तक्षेपकारी भूमिका र स्वार्थ केन्द्रित राजनीतिले ओली सरकार बिस्तारै बदनाम बन्दै गइरहेको छ। नेतृत्वको राजनैतिक प्रवृत्ति थप उदाङ्गिएको छ भने 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको साख पनि धुलिसात बनेको छ। एकाध बाहेक ओली क्याबिनेटमा मन्त्रीहरू गुमनाम छन्। फलत एकपछि अर्को सार्वजनिक मञ्चमा प्रधानमन्त्री ओली लखेटाइमा परिरहेका छन्। जनताको ताली भन्दा गाली बढ्दै गएको छ। 2/3 बहुमत प्राप्त शक्तिशाली क्याबिनेटका प्रधानमन्त्री ओली अझै सस्तो र सतही भाषणबाजीमै व्यस्त देखिन्छन्।
कानुनी कुराहरू क्याबिनेटमा लानुपर्ने कुराहरू, संसदमा लानुपर्ने कुराहरू नलगिकन मैले यहाँ ताली बजाएँ भने दोस्रो ताली तपाईँहरूलाई झुक्क्याउन बजाएको ताली हुन्छ। मैले ताली बजाउने होइन, काम गरेर परिणाम निकाल्नुपर्ने छ। त्यसर्थ म काममा विश्वास गर्ने मान्छे हुँ, कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने मान्छे हुँ।
काङ्ग्रेस एमाले गठबन्धनले सरकारलाई सफल र प्रभावकारी बनाउन भन्दै संयन्त्र नै गठन गरेको थियो, तर अहिले उक्त संयन्त्रको समेत अत्तोपत्तो छैन। सत्तापक्षकै नेताहरू सरकारको कामप्रति असन्तुष्ट बन्दै गएका छन्। यस्तै बर्खे अधिवेशन अन्त्य भएको 3 महिनाभन्दा बढी समय बितिसक्दा पनि सरकारले हिउँदे अधिवेशन आह्वानका लागि कुनै चासो दिएको छैन। मिनी संसदको रूपमा रहेका विभिन्न संसदीय समितिहरूमा विचाराधीन विधेयक पारित नहुँदा अब खुल्ने हिउँदे अधिवेशनले बिजनेस पाइहाल्ने अवस्था देखिँदैन, जसप्रति प्रतिनिधि सभाका सभामुखले समेत असन्तुष्टि व्यक्त गरिरहेका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।